हर्क साम्पाङ भगवान हो नि। यही तपाईँको माध्यमबाटै धेरै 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 आशीर्वाद आशिक। बिरुवा रोप्ने मान्छेलाई म भगवान भन्छु। 8 घन्टा काम ज्यालामा लगाएर उद्योग नगर्नु है भन्छु म।
नगर्न तपाईँ आग्रह गर्नुहुन्छ।
पार्टी छिटो गठन गर्नुपर्छ, छिटो होइन सल्लाहले। बिरुवाको संरक्षण गर्ने मान्छे त भगवान्भन्दा पनि माथि हो। भगवान नै छैन, भगवान भनेको आमा बिरुवा हो होइन। बिरुवाको पनि बाजे फेरि ऊ हो, के अरे घाम हो। पद त तपाईँ जस्तोले पाउँछ, सकभर प्रधानमन्त्रीकै पाउँछ। हामी सबै सल्लाह गरेर एउटा प्लेटफर्म बनाउँ र तपाईँ त्यसको नेतृत्वमा आउनुहोस्। अहिले स्वतन्त्र बसेर हुन्न। नेपालको अथवा लोकतन्त्रको एउटा राम्रो वृक्ष जरा बलियो भएको, किनभने जरा भनेको जनता हो, अनि चाहिँ एकदम राम्रो फस्टाउँदै गरेको हो। तर सजिलो छैन बाबु, कुनैमा पनि तपाईँ निर्वाचित हुने सम्भावना मलाई जहाँसम्म लाग्छ जुनै पार्टीमा गए पनि तपाईँलाई जिताउने चान्स चाहिँ धेरै छ। दीप श्रेष्ठजीहरू, अब सुदनजीहरू त उहाँ त अब क्या उहाँ होइन, अब त्यो कृषि पेसा होइन नि।
त्यो अभियानमा चाहिँ वरिष्ठ सङ्गीतकार भनौँ अर्थात् चाहिँ गायक भनौँ दीप श्रेष्ठज्यू उहाँ पनि पुग्नुभयो, सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू पनि पुग्नुभयो।
थुप्रै थुप्रै साथीहरू गए, थुप्रै।
तपाईँ त्यो अभियानमा
बिरुवाको सेवा गर्ने मान्छे किसान हो, किसान मेरो भगवान भयो। जो अभियान त अब त्यो त मेरो जीवनै हो। त्यही त म त बिरुवा आमा हो भन्ने, म त वर्षैभरि उनले त यो मौसममा मात्रै रोप्ने हो नि त।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ विशेष गरेर कृषि वैज्ञानिक मदन राईज्यू हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तु, पछिल्लो समय जल्दा बल्दा विषयवस्तुहरू, विशेष गरेर राजनीतिक विषयवस्तु लिएर पनि हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम मदन सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुर।
नमस्कार सबैलाई।
दलले निकास दिन सकेन, जसकारण स्वतन्त्र उम्मेदवारहरू धेरै उठिरहेका छन्। अस्तिको स्थानीय चुनावमा पनि हामीले देखिसक्यौँ, धेरैले जित्नु पनि भएको छ।
त्यही हो,
अहिले उदाहरणीय व्यक्तित्व नै बन्नुभएको छ हर्क साम्पाङ त, होइन?
एक नम्बर नमुना।
एउटा श्रम संस्कृतिको चाहिँ अभियानमा लाग्नुभएको छ, होइन? त्यहाँ चाहिँ अब एकदमै जेन्युन विषयहरूलाई, होइन, जनपक्षमा चाहिँ काम गरिराख्नु भएको छ। ठ्याक्कै हर्क साम्पाङलाई कसरी लिनुहुन्छ यो उहाँको?
अब हर्क साम्पाङ त के भन्छ लोकतन्त्रको सबैभन्दा एउटा सप्रेको रुखको उदाहरण हो कि जरा बलियो भएको हो होइन। जरा भनेको त जनता हो नि त, उनको त पार्टी छैन। त्यही भएर त पिपुल बेस भनेको त्यो हो। जरा बलियो भनेको रुख, उहाँ चाहिँ रुख जस्तो हो होइन, जनता जरा हो। अनि सट त त्यो रुखले त कति धेरै अक्सिजन दिइरहेको छ, उत्साह हो नि त्यो त। कति धेरै चाहिँ नि के अरे खानाहरू सबै कुरा हरियाली सबै कुरालाई के भन्छ आनन्द दिनुभएको छ। त्यस कारणले त्यो एउटा उदाहरण हो हर्कजीको। र अरूले पनि कम गरेको छैन। बालेनजीको पनि यति कम्प्लेक्स ठाउँ हो नि, धरान त उपमहानगर सानो हो, यहाँ त धेरै 20 लाखभन्दा बढी मान्छे छ, जटिलता बढी छ होइन। जहाँ बढी मान्छे हुन्छ त्यहाँ फोहोर बढी हुन्छ होइन। फोहोरकै समस्या हो अहिले, मान्छे फोहोरी पनि धेरै हुन्छौँ। जनतालाई यिनीहरूले भेडा बनाएको छ, अब भेडा बन्नु भएन, चेत खोलाएर जनतामा हुनु पर्यो भनेर मेरो चाहिँ अहिले आह्वान र मेरो चाहिँ समय अबको जनतालाई स्वतन्त्र बनाउने र दल चाहिँ बन्नुपर्छ। दल नै जरा हो, तर त्यो दल चाहिँ फेरि मतदान गरेर नेतृत्व चुन्ने दल हुनुपर्छ।
जस्तो दल बिना चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ एउटा उदाहरणीय व्यक्तित्वहरू निस्किसकेका छन्, तर काम गर्दै गर्दाखेरि, काम जनताको पक्षमा गर्दै गर्दा पनि केही बाधा अप्ठ्याराहरू त आइपर्दो रहेछन्। जस्तो चाहिँ हर्क साम्पाङकै कुरा गर्ने हो भने बराह सहकारीलाई उक्साएर अहिले चाहिँ विभिन्न उहाँको चाहिँ कार्यकक्ष तोडफोड गर्ने, होइन, उहाँको चाहिँ पुरै चाहिँ त्यहाँ हुलडुङ्गा मच्याउने यो कामहरू त भइरहेका छन् नि, होइन?
न्यु खोज्नलाई त के ठुलो कुरो, जेमा खोजे पनि बराह नै चाहिन्छ र न्यु खोज्नलाई त सबै कुरा छ। तर त्यो चाहिँ एउटा एक प्रकारले मलाई भइरहन्छ कि त्यस्तो मान्छेलाई चाहिँ त्यो
पार्टीले दलहरूले होइन आफ्नो कार्यकर्ता यहाँले भने जस्तै खुवाएर उक्साएर काम गर्न त नदिने रहेछ नि त। अहिले धरान मेयर साहबकै कुरा गर्ने हो भने होइन, अहिले चाहिँ उहाँलाई झुलाइरहेको छ, कहिले मुद्दा रे, कहिले कसैलाई चाहिँ तोडफोड रे, कहिले हुलडुङ्गा रे होइन।
सङ्गठन पनि गर्छ होइन त। त्यति गरिसकेपछि फेरि पालिका तहमा त्यही त्यहाँको एउटा पदाधिकारी, अरू अरू त्यहाँ पदाधिकारीहरूले चाहिँ फेरि निर्वाचित भयो, त्यसलाई चाहिँ पदेन भन्छ। गर्दै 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 माथि सङ्घमा लगेपछि त त्यो त जो निर्वाचित छ उसले पार्टी सङ्गठन गर्छ, क्याडर पाल्नु परेन नि। सङ्गठित सदस्यले पूर्णकालीन भन्छ नि, पूर्णकालीन त केही पनि हुँदैन। अनि यो जुन सदस्यहरू छ यिनीहरू त कोही किसान, कोही उद्योगपति, कोही व्यवसायी, कोही व्यापारी, कोही सेवा प्रदायक होइन हुन्छ। अधिवेशनको बेलामा ल ल ल चुनाव आउनुलाई अब टिकट बाँड्नुपर्ने भयो, कसलाई दिने भन्दाखेरि म पनि उठ्छु है, मलाई पनि दिनुहोस्, ए फल्नालाई उठाउनुपर्छ भनेर। अनि फेरि त्यही 200 जना मध्येमा, अब 200 होइन चुनाव क्षेत्रमा त 2000 20,000 पनि हुनसक्छ, 2000 त कम्तीमा हुन्छ। त्यो 2000ले चाहिँ अब कतिजना उम्मेदवार हुन्छ एउटा चुनाव क्षेत्रमा? 5 जना होला। 5 जनामा चाहिँ कसले सबभन्दा धेरै कसले मत लाउँछ त्यसलाई टिकट दिन्छ। त्यो चाहिँ लोकतन्त्र भन्छ के। त्यसमा टिका लाउनु पनि परेन, अनि दुःख मान्नु पनि परेन होइन, मलाई किन दिइनस्, यता किन गरिनस् भनेर पनि गर्नु परेन। अनि नराम्रो भयो पनि भन्छ, ए यसपालि चाहिँ छनौट नराम्रो भएछ, जस्तो अमेरिकामा डोनाल्ड ट्रम्प चाहिँ छनौट नराम्रो भयो भनेर हतार हतार चाहिँ खोज्थ्यो नि त, त्यस्तै पनि हुनसक्छ नि। त्यस कारण लोकतन्त्रको खराबी लोकतन्त्रले नै सच्याउँछ, भोटको खराबी भोटले सच्याउँछ, बन्दुकले होइन। बन्दुकको खराबी चाहिँ फेरि बन्दुकले मात्रै गर्छ। त्यस कारणले यो खालको भोटतन्त्र गरौँ, लोकतन्त्र गरौँ। र
पछि अहिले सुरुवात भएको छ, जो स्वतन्त्र उम्मेदवारहरूले यसको सुरुवात गर्नुभएको छ भन्ने कुरा हाम्रो जनतालाई बुझाउँ। अब मैले अन्तिममा जसरी चाहिँ एउटा स्वतन्त्र उम्मेदवारबाट चाहिँ निर्वाचित भएर जनताको मन जित्दै अहिले प्रत्येक शनिबार एउटा श्रम संस्कृति भनौँ, एउटा चाहिँ वृक्षारोपणको अभियानमा होइन, अक्सिजन त पक्कै पनि यहाँको पनि अभियान हो होइन, त्यो अक्सिजन उत्पादन गर्ने मात्रै नभएर थुप्रै कुराहरू त्यहाँबाट एचिभ गर्न सकिन्छ। बिरुवा वृक्षारोपण गर्ने अभियानमा चाहिँ लाग्नुभएको छ प्रत्येक शनिबार हर्क साम्पाङज्यू। त्यो अभियानमा चाहिँ वरिष्ठ सङ्गीतकार भनौँ अर्थात् चाहिँ गायक भनौँ दीप श्रेष्ठज्यू उहाँ पनि पुग्नुभयो, सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू पनि पुग्नुभयो।
थुप्रै थुप्रै साथीहरू गए, थुप्रै।
तपाईँ त्यो अभियानमा सडिक रहनुहुन्छ?
त्यो अभियान त अब त्यो त मेरो जीवनै हो। त्यही त म त बिरुवा आमा हो भन्ने, म त वर्षैभरि, उनले त यो मौसममा मात्रै रोप्ने हो नि त, मेरो त 12 महिना 24 घन्टा जीवनभरि बिरुवा रोपेको छु। म हर्कलाई गएर किन सघाउनु होइन? म त हर्क त मेरो छोरा कस्तो बिरुवा रोप्ने मान्छेलाई म भगवान् भन्छु, किनभने
तपाईँको साथ समर्थन छ भनेपछि तपाईँको लागि हर्क साम्पाङ भगवान।
बिरुवाको सेवा गर्ने मान्छे किसान हो, किसान मेरो भगवान् भयो। जसले बिरुवा रोप्छ त्यसले त्यो भगवान् हो। हर्क साम्पाङ भगवान् हो नि। बिरुवाको संरक्षण गर्ने मान्छे त भगवान्भन्दा पनि माथि हो, भगवान् नै छैन। भगवान् भनेको आमा बिरुवा हो होइन। बिरुवाको पनि बाजे फेरि ऊ हो, के अरे घाम हो, पानी हो, आकाश धरती हो। त्यस कारणले पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी। म त 24 घन्टा 12 महिना मेरो त विद्यार्थीहरूलाई सिकाएर 12 महिना 24 घन्टा बिरुवा उत्पादन गर्ने, बिरुवा रोप्ने। हर्कजी त बिचरा भर्खर न गर्दै हुनुहुन्छ, उहाँलाई त बिरुवा किसान पनि होइन, अब त धरानमा बस्ने सहरिया मान्छे होइन, अब फुलहरू रोप्नु होला। मेरो त खेती नै त्यही हो। अब खेती त 12 महिना गरिन्छ होइन, के कसो हो? अस्ति असारभरि धान रोपेर आएँ, अहिले कोदो रोपाउँदैछु होइन, अब सब्जी रोपाउँदैछु, थुप्रो छ। मेरो 12 महिना 24 घन्टा म हर्काकोमा गएर यहाँ अब दीप श्रेष्ठजीहरू, अब सुदनजीहरू त उहाँ त अब क्या उहाँ होइन, अब त्यो कृषि पेसा होइन नि, होइन, मेरो त बिरुवा पेसा हो। त्यस कारणले हर्कलाई त म यही तपाईँको माध्यमबाटै धेरै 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 आशीर्वाद आशिक नेपालको अथवा लोकतन्त्रको एउटा राम्रो वृक्ष, जरा बलियो भएको, किनभने जरा भनेको जनता हो, अनि चाहिँ एकदम राम्रो फस्टाउँदै गरेको हो। तर सजिलो छैन बाबु मेरो भनाइ, किनभने जति धेरै राम्रो भयो उति धेरै नराम्रो हुन्छ। किनभने तपाईँमा पनि समस्या धेरै छ, विशेष गरेर त्यो धरानमा अथवा सरकारले उद्योग चलाउनु पर्छ भनेर साबुन उद्योग गर्नुभएको छ पुरा, मसला के अरे त्यो बेसार उद्योगको सरकारले कर्मचारीले कहिले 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 उत्पादनको काम गर्न सक्दैन।
विशेष गरेर नेपालमा त सम्भवै छैन। संसारभरिको कम्युनिस्टहरू फेल भएको चाहिँ कर्मचारीले उत्पादन गर्ने अथवा त्यो चाहिँ ज्यालादारीले ज्याला लिएर उत्पादन गर्ने काम हुँदैन। कसले हुन्छ भने जसलाई नाफाको लोभ छ। यसले एउटा होला संसारभरिको कम्युनिस्ट फेल भएको उत्पादनमा। त्यही कारणले तपाईँहरूले सरकारले नेपालमा मैले सहकारी डुबाएँ, साझा भन्थ्यो नि त्यस बेला, सबै त्यो सरकारको हो। म तान्जानियामा र रसियामा मजाले सबै देशै डुबेको र देश टुक्रिएको र तान्जानियाको देश डुबेको म देखेको छु, झलझली अर्थतन्त्र डुबेको। यही सरकारले खेती गराउने, सरकारले उद्योग चलाउने हुँदा त्यो काम चाहिँ कुनै हालतले नगर्नु होला। तपाईँ अलिक कलिलै हुनुहुन्छ, किताबमा र मान्छेले भनेको हिसाबले त यसो सोच्दा त ठिक हो, तर तपाईँले अरू पनि सोच्नुपर्छ कि आफ्नो भनेर नाफा हुन्छ भनेर थाहा पाउँछ भने मान्छे लोभी हुन्छ। उसले 12 बजेको, राति 12 बजेको थाहा हुँदैन, तर अर्काको र सरकारको भनेर थाहा पाएपछि उसले 12 बजे बिहानको, दिउँसोको 12 बजे, रातको 12 बजे जस्तो देख्छ। कति बेला उसले त्यहाँ काम भएको मतलब छैन, तर घडी हेर्छ र अनि मेरो अब तलब पाक्यो भन्छ। त्यस कारणले त्यो कुरा चाहिँ 8 घन्टा काम ज्यालामा लगाएर उद्योग नगर्नु है भन्छु म।
नगर्न तपाईँ आग्रह गर्नुहुन्छ।
थुप्रो छ, अरू पनि थुप्रो कामहरू छ। र होस के गर्नु पर्यो भने तपाईँ सधैँ स्वतन्त्र भएर त काम लाग्दैन, अहिले नै दुःख दिइसक्यो। पार्टी छिटो गठन गर्नुपर्छ, छिटो होइन सल्लाहले, तर सक्नुहुन्छ भने एउटा गर्नु। फेरि मै हो नेता भनेर होइन, यस्तो पार्टी गठन गर्नुहोस् कुनैमा पनि तपाईँ निर्वाचित हुने सम्भावना मलाई जहाँसम्म लाग्छ जुनै पार्टीमा गए पनि तपाईँलाई जिताउने चान्स चाहिँ धेरै छ। हारे पनि तपाईँलाई कुनै न कुनै पदमा 165वटा त सङ्घकै छ, 330 त प्रान्तकै छ, भोलि गएर सदस्यहरू 753 त मेयरहरू नै छ होइन। कहीँ पनि पद त तपाईँ जस्तोले पाउँछ, सकभर प्रधानमन्त्रीकै पाउँछ। तर अब बिस्तारै पार्टीमा सङ्गठित बनाउँदै लैजानुहोस् तपाईँको सपोर्टरहरूलाई र क्याडरलेस पार्टी बनाउनुहोस्। रवि लामिछानेले मैले सोधेँ, उनी क्याडरलेस हो कि होइन? हो, यो क्याडरलेस हो। यो सिट कस्तो रविको? होइन, यो ओपन छ। अहिले त हामी थोरै यहाँ खाली यति धेरै छ, यो थोरै यो कुर्सी चाहिँ म अहिले तत्काल काम चलाउलाई बसेको हो, निर्वाचनबाट यो कुर्सी भरिन्छ, यसको कुर्सीको काम पर्छ, त्यो पनि धेरैलाई होइन, 2 पटकलाई मात्रै। त्यस कारणले यो चाहिँ ओपन छ। त्यस्तै खालको कि रविजीसँग कि चाहिँ विवेकशीलसँग हामी सबै सल्लाह गरेर एउटा प्लेटफर्म बनाउँ र तपाईँ त्यसको नेतृत्वमा आउनुहोस्। अहिले स्वतन्त्र बसेर हुन्न र एउटा प्लेटफर्म जुन जुन छ सल्लाह गरौँ न। ल कुनै चिन्ह, अब जस्तो घन्टी चिन्हको विवाद भइरहेछ, के राष्ट्रिय स्वतन्त्र पार्टीको अरू अरूको चाहिँ विवाद भइरहेछ, त्यसमा सल्टाएर चाहिँ के चाहिँ लोकतान्त्रिक हुन्छ, क्याडरलेस के हुन्छ, विज्ञान र चाहिँ प्रविधि सम्मत र साँच्चीकै क्याडरलेस यो के भन्छ भोट सम्मत र सेवा के भन्छ सेवामूलक राजनीति कसरी गर्न सकिन्छ र चाहिँ यो के भन्छ मैत्रीपूर्ण र इमान्दारी व्यवसाय, व्यावसायिक अर्थनीति कसरी, उत्पादनमुखी अर्थनीति कसरी बनाउन सक्छ, यस्तो कुरामा चिन्तन गरेर एक ठाउँमा बस्यो, एउटा सङ्गठन बनायो भने तपाईँको प्रधानमन्त्री हुने चान्स बालेनको, गोपी हमालको, रवि लामिछानेको उत्तिकै छ। तपाईँहरू जो भए पनि हुन्छ, तर के भने तपाईँहरूको विचार चाहिँ मुख्य मुखरित हुनु पर्यो। चिनिस म हुनुपर्छ, तँभन्दा म ठुलो होइन कि मतदानले ठुलो हुने हुनु पर्यो। म हुनु पाइनँ म छोड्छु भनेर भएन। मतदानले हार्नुभयो भने अर्को पटक हुन्छ, किनभने राम्रो मान्छेलाई अहिलेसम्म कुनै पनि संसारमा हराएको एकदमै थोरै अनुभव छ। एउटा चाहिँ अमेरिकामै भयो, अब ट्रम्प नआउनु पर्ने मान्छे आयो होइन, तर असल मान्छेले त जिति नै राखेको छ नि। जल भएपछि जरा भनेको चाहिँ जनता हो, जनताले चुनेको छ यो पार्टी भन्नु पर्यो नि। जनता भनेको सदस्यहरू हो, त्यही जनता बिचबाट आएको। फेरि कुनै पनि जस्तो त्यो यस्तो म त्यहाँ भन्छु, यस्तो चाहिँ सिस्टम आओस् कि काङ्ग्रेसको मान्छेले कम्युनिस्ट पार्टीको सदस्य लिन सकोस् कि कम्युनिस्ट पार्टीको मान्छेले काङ्ग्रेसको सदस्य, म त काङ्ग्रेसमा गएँ है, किनभने त्यहाँनिर काङ्ग्रेसमा उठ्छु भन्छ मेरो साथी अथवा त्यहाँ राम्रो मान्छे उठ्दैछ त्यसलाई जिताउनुपर्छ।
भनेर पनि जान्छ नि त, होइन र? अमेरिकामा त्यही त हो, हिलरी क्लिन्टनलाई जिताउनुको लागि त्यो राष्ट्रपति पदमा चाहिँ लानुको लागि चाहिँ त्यो प्राइमेरीमा जिताउनुलाई झन्झनै लाखौँ के अरे रिपब्लिकनहरूले डेमोक्रेटको सदस्यता लिएर भोट हालेको छ डेमोक्रेटलाई, होइन? त्यस्तो खालको यहाँ पनि हुनुपर्छ कि स्वतन्त्र हुनु पर्यो। पार्टीको दास भएर बँदर भएर त्यो देश लुट्नु पाएन कि अरिङ्गाल भएर देश चेल्न पाएन। त्यस कारणले त्यो जरामा चाहिँ लोकतन्त्र बलियो हुनुपर्छ, जरामा जनता हुनुपर्छ। त्यसपछि रुख त त्यसै पनि जनताले थामेको भइहाल्छ नि।